घुँडा खिने पछिल्लो समय चाहिँ ती बिरामीहरू के कारणले त्यस्तो खालको रोग बढिरहेको छ?
यस्तो छ, प्याटर्न हुन्छ होइन। प्याटर्नमा चाहिँ के हुन्छ भन्दाखेरि युजली फिमेलहरूमा घुँडा खिइने चाहिँ 40 पछाडि नै सुरु हुन्छ, केटा मान्छेमा चाहिँ 60 पछि सुरु हुन्छ। तर
तपाईँलाई सबैभन्दा टच गरेको चाहिँ दुखाइसँग सम्बन्धित पनि यो चाहिँ एकदम मलाई यो भयो, यो पीडा देखेँ र यो पीडाको निदान गर्नुपर्छ, मैले अलिकति गहिरिएरी बुझ्नुपर्छ भन्ने गरी चाहिँ के कुराले चाहिँ स्पेसली प्रभावित पार्यो?
जस्तै यो पेन मेडिसिन पनि एनेस्थेसिया क्रिटिकल केयरकै ब्रान्चेस या डिपार्टमेन्टमा पर्छ कि, जस्तै एन्टायरली डिफ्रेन्ट कुरा होइन। तर मैले विभागीय चुज गर्दाखेरि चाहिँ एनेस्थेसिया क्रिटिकल केयरको त म पोख्त छु, त्यो हिसाबमा मेरो एक्सपिरियन्स राम्रो छ। पेन मेडिसिन नेपालको कन्टेक्स्टमा भर्खर भर्खर
नसा च्यापिएको वा त्यसको पीडा भएका, कोही हात जोर्नीसँग सम्बन्धित, कोही बङ्गरा दुखेको होइन?
दुखाइ दुई किसिमको हुन्छ है। एउटा एक्युट पेन भन्ने हुन्छ, एउटा क्रोनिक पेन भन्ने हुन्छ। एक्युट पेन भनेको चाहिँ कमन कन्डिसनमा 3-4 महिनादेखि ढाड दुखिरहेको थियो, एक्कासी हिजो अस्तिदेखि चाहिँ करेन्ट बगे जस्तो भयो, पछाडिबाट खुट्टासम्म सन्न हान्न थाल्यो होइन। वर्षौँदेखि ढाड दुखिरहेको मान्छे अहिले चाहिँ एक्कासी करेन्ट हान्न थाल्यो भनेपछि त्यहाँ सम्भावना के भयो भन्दाखेरि
तपाईँकोमा आउने अधिकांश दुखाइ र पीडा लिएर आउने बिरामीहरू चाहिँ कुनको बढी आउनुहुन्छ?
घुँडा खिएको आउनुहुन्छ।
किन महिलाहरूलाई चाहिँ 40 वर्षदेखि हुन सक्ने सम्भावना अनि पुरुषलाई चाहिँ 60 वर्षदेखि मात्रै हुन सक्ने सम्भावना हुँदो रहेछ?
एकदमै राम्रो क्वेसन यो चाहिँ होइन। यो चाहिँ रिसर्चकै लागि पनि हो। अर्को हामीले बुझेको चाहिँ होइन, अब यस्तो एकदम कन्साइज यही हो भन्नलाई त गाह्रो छ, तर हाम्रो अध्ययनले के भन्छ भन्दाखेरि लेडिजहरूको मुभमेन्टहरू समस्या चाहिँ कहाँ हुन्छ भन्दाखेरि डिस्कमा समस्या हुन्छ। डिस्क पहिलेदेखि बिरामी हुन्छ, त्यसको प्रपर केयर भएको हुँदैन, जसले गर्दा एउटा लेभलमा उसले धान्न सक्दैन र भित्रको जेल बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि यो बाहिर निस्केको नसालाई थिच्छ।
यो जुन नसा च्यापिने बिरामीहरू पछिल्लो समय तुलनात्मक रूपमा अघिल्ला अघिल्ला वर्षहरूको भन्दा बढ्दो छ।
जसरी घुँडाको सपोर्ट भनेको साइडको मांसपेशी हो, त्यो मांसपेशी कमजोर भएपछि घुँडा खिइने प्रक्रिया सुरु हुन्छ। त्यस्तै मेरुदण्डको सपोर्ट भनेको पनि मांसपेशी हो।
नसा च्यापिसकेपछिको जुन दुखाइ र पीडा हुन्छ, यो चाहिँ
अब समस्या बढाउने चाहिँ के छ भन्दाखेरि यदि हामीले डायग्नोस गऱ्यौँ कि डिस्कमा समस्या छ र डिस्कले गर्दा नसा थिचिरहेछ भने चाहिँ हाम्रो मुख्य उद्देश्य के हुनु पर्यो भन्दाखेरि चाहिँ
हाँस्न मन त सबैलाई हुन्छ, तर दाँतको समस्या लुकाएर कतिन्जेल बस्ने? अब दाँत र मुखसँग सम्बन्धित सम्पूर्ण समस्याको एउटै समाधान, GND Kanchenjunga Dental Care, Birtamod, Jhapa. आधुनिक उपकरण सहित सफा र आकर्षक वातावरण, फराकिलो प्रतीक्षालय अनि बाल बालिकाका लागि छुट्टै खेल्ने स्थान। उपलब्ध सेवाहरू: एकै दिन एकै समयमा RCT, digital दाँत स्क्यानिङ, लेजर उपचार, पुरा मुखको दाँत राख्न फुल माउथ रिहेबिलिटेसन, गिजाको सर्जरी, दाँत प्रत्यारोपण, इम्प्लान्ट, दाँत टल्काउने, ब्रेसेस र क्लियर अलाइनर। यहाँ सबै सेवाहरू अनुभवी र विशेषज्ञहरूबाट प्रवाह हुनेछ। अहिलेसम्म 1000 भन्दा बढी बिरामीहरूको सफल उपचार भइसकेकोले तपाईँ पनि आधुनिक प्रविधिबाट सुरक्षित र विश्वसनीय उपचार लिन आजै सम्पर्क गर्नुहोस्। GND Kanchenjunga Dental Care, Birtamod, Jhapa. Mobile 9852663348, telephone 023599187। तपाईँको स्वस्थ र आकर्षक मुस्कानको विश्वासिलो साथी।